यहीँ भेटौँ न त, यहीँ भेटौँ न, ल आउनु न।
र दर्शकवृन्द, यसरी मेयर साहब अहिले घेरिनु भएको छ सबैजनाबाट। उहाँको क्रेज हामीले यसरी देख्छौँ। उहाँसँग बोल्न, फोटो खिच्न मान्छेहरू लालायत हुन्छन्। यो हामीले यो दृश्य देखिरहेका छौँ। साम्पाङलाई सबैले घेरेर राखिरहनु भएको छ र यो माथि भिरमा हामी देख्छौँ मानिसहरूको लाम यसरी वृक्षारोपण गरेर फर्किने।
लाउनु पर्ने भयो फेरि।
आज शनिबार बृहत वृक्षारोपण कार्यक्रम, हाम्रो वरिष्ठ गायक गुरु दिप श्रेष्ठ पनि आइपुग्नु भएको छ। दाजु नमस्कार, आज तपाईँ पनि यहाँ वृक्षारोपणमा आउनुभयो?
नमस्कार। हिजो आइपुगेको थिएँ।
हजुर
यो शनिबारको कार्यक्रम प्रायः त्यो उसमा हेरिन्थ्यो फेसबुकतिर, अनि म पनि आज लक्किली यो चान्स पाएर म भाग लिन आइहालेको।
हजुर हजुर हजुर
किरण भाइले भनिहाल्नुभयो।
हजुर
खास कुरो चाहिँ त्यो हो। यो फेरि साह्रै एकदम रहर लाग्दो र रमाइलो कुरो पनि भयो यो हाम्रो धरानवासीहरूको लागि।
हजुर हजुर
र आफू पनि धराने नै हो,
हजुर।
त्यसरी यस्तो कुरामा सहभागी भइहालौँ भन्ने एउटा हुन्छ नि, त्यस्तो भएको हो।
ए तपाईँ अहिले धरानको विषयमा अघि भरे हाम्रो फेसबुकतिरहरू देखिरहन्छु है, कार्यक्रमहरू कस्तो लागिरहेछ त यहाँको अभियानहरू?
हो हो, एकदमै एकदमै मन परेको छ। असाध्यै राम्रो लागेको छ हर्कजीको कार्यक्रमहरू, हर्कजीको एक्टिभिटिजहरू असाध्यै नै सराहनीय छ।
हजुर हजुर
अब हर्कजी जस्तो मान्छे नेता चाहिँ आजभन्दा 20 वर्ष अगाडि आइपुग्नु पर्थ्यो, ढिला भयो, तर ढिला भए पनि छोरै हुन्छ भने जस्तै
हजुर। देर भयो दुरुस्त आयो भने जस्तो।
देर भए दुरुस्त केही न केही होला भन्ने ठुलो आशा राखेका छौँ।
हजुर।
नमस्ते नमस्ते।
नमस्कार। ए दादा नमस्कार।
नमस्कार। त्यहीँदेखि सुरु गरेको छ।
दर्शक, यहाँ आज ठुलो सङ्ख्यामा वृक्षारोपणको लागि मानिसहरू आउनुभएको छ। हामीले अघि आज मेयर साहबको आह्वानमा यो हरेक शनिबार वृक्षारोपण कार्यक्रम आयोजना हुन्छ। आज ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ। हामी यहाँ देख्न सक्छौँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ ठुलो ठुलो सङ्ख्यामा। यो पाखाभरि नै मानिसहरूको उपस्थिति हामीले उत्साहजनक देखिरहेका छौँ। दर्शकवृन्द, गायक, वरिष्ठ गायक दिप श्रेष्ठ पनि हुनुहुन्छ। महेश दाजु नमस्कार।
म ओम शान्ति।
ओम शान्तिको। ए तपाईँहरूको संस्था कुन हो?
हामी ओम शान्तिकै सेन्टरबाटै हामी आएका छौँ अहिले।
ए कति आउनुभयो?
20, 30-35जना।
30-35 जना। ए यो तपाईँहरू सबैजना उतैबाट? हजुर। ए र दर्शकवृन्द, आज यो शनिबार सार्वजनिक बिदाको दिन मेयर साहबको अभियानमा यसरी सबै धरानवासीहरू सहभागी हुनुहुन्छ। र दर्शकवृन्द, यसरी आज सहकारी विभिन्न सहकारीहरूबाट ठुलो सङ्ख्यामा मानिसहरूको यहाँ उपस्थिति वृक्षारोपणमा हामीले देखिरहेका छौँ। उहाँहरू मेलमिलाप सहकारीको हुनुहुँदो रहेछ। यता सुलभ सहकारीका अध्यक्षज्यू नमस्कार।
जानु पनि पर्छ। नमस्कार हजुर, नमस्कार।
आज कतिजना जति स्टाफहरू लिएर आउनुभयो तपाईँहरू?
हाम्रो लगभग 25देखि 30 जना जति होला हौ हाम्रो।
आउनु भएको छ है।
हजुर,
अभियान कस्तो चलिरहेछ यहाँनिर, तपाईँलाई कस्तो लाग्छ?
एकदमै रमाइलो लागिरहेछ होइन। अभियान भनेको हाम्रो धरानवासी जनताहरू सबै उपस्थित भएको छौँ होइन, सबै रमाइलो लागिरहेछ।
बृहत छ है कार्यक्रम।
वृहत कार्यक्रम छ, एकदम रमाइलो भइरहेछ।
Thank you. र यसरी उहाँहरूले रोप्दै हुनुहुन्छ।
मुनि बाँध्ने त यस्तो सानो सानो त रोप्यो भने यसो छेक्नु पर्छ।
सुलभ सहकारीबाट होइन त तपाईँहरू?
समय बचतबाट है,
ए समय बचतबाट।
समय बचतबाट हामी चाहिँ
कार्यक्रम कस्तो लाग्यो?
राम्रो लाग्यो हामीहरूलाई,
एकदम रमाइलो
हजुर,
राम्रै छ। हामीहरू धरान 9 समय बचत ऋण सहकारी संस्थाबाट हामी बिरुवारोपणका हजुर
आज चाहिँ सहकारीमय भएको रहेछ है यहाँनिर कार्यक्रम।
सहकारी
हजुर
सहकारीमय नै भएको छ।
होइन, यो राम्रो गर्नुभयो मेयर साहबले क्या, सहकारीलाई पनि आबद्ध गर्नुपर्छ क्या यस्तो
हजुर
यस्तो कार्यक्रम रहेको छ, राम्रै हो।
कुराहरूमा। जनमानसमा सहकारीले पैसा लिएर भाग्यो भनेर धेरै कुरोहरू छ। अब त्यो चाहिँ धेरै फटा सहकारीहरू पनि छ, राम्रो सहकारी पनि छ नि त होइन, व्यापारीलाई सहयोग गर्ने होइन सहकारीहरू छ। त्यसले गर्दाखेरि यो राम्रो गर्नुभयो क्या मेयर साहबले चाहिँ, हाम्रो
एकदम एकदम हुन्छ। हस्, thank you.
ठिक छ, ठिक छ, thank you, thank
सबैको दायित्व हो नि यो त।
हजुर हो।
you.
र उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकारी भन्दैमा सबै फटा मात्रै अथवा खराब मात्रै हुँदैन, राम्रा सहकारीहरू पनि हुन्छन्। हामीले आज देखाइरहेका छौँ र देखि पनि रहेका छौँ यहाँनिर दर्शकवृन्द। यो यत्रो ठुलो सङ्ख्याको हामीले उपस्थिति देखिरहेका छौँ। आज सयौँ मानिसहरू हुनुहुन्छ।
अलिक बाक्लै भयो त। लु अझै अम्बक हालिदिनु, अम्बक। नस्पति होइन त्यो अम्बक हो।
अम्बक
यो त नजिकै भयो त। ठिक छ, ठिक छ, ठिक छ। यहाँ भने मैले अलि पर जाउँ, अलि पर जाउँ, गाड्नु भइहाल्यो नि।
मेरो
अलि पर जाउँ है, अलि पर जाउँ है।
यो
अम्बक के? यसमा नस्पति। झारू खालौँ न पहिला, झारू खालौँ न। मेरो साहब यता आउन,
होइन,
यो झार चाहिँ मैले मात्रै उखेल्नु पर्ने हो झार। एकछिन एकछिन दिदी ल, एकछिन दिदी ल, खिचौँ खिचौँ ल, खिचौँ।
यो चाहिँ राम्रो छ।
एकछिन एकछिन एकछिन, मान्छेको टाउको यहाँ लाग्दैन।
साह्रो साह्रो दुश्मन लागिरहेछ यहाँनिर। खै त यहाँ दुश्मनहरू खै यहाँनिर यति त साह्रो दुश्मन लागेको छ यहाँ त। मेरो साथमा गर्नुसम्म गरेको छ यहाँनिर।
एकछिन न, रोपिसकौँ न पहिला, रोपेर खिचौँ न ल। यो हाम्रो वृक्ष नै रोपिसकेको छैन। अब यो भत्किन्छ है। बिरुवा लिएर आउनु है,
दर्शकवृन्द, आज शनिबार मानिसहरू आउनु भएको छ। हामी यहाँ धरानको सक्छौँ। मेयर साहबले यहाँ ठुलो घेरा गरेर उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। यो हामी आज पार्कैभरि मानिसहरूको ठुलो भिड देखिरहेका छौँ। विशेष गरी आज सहकारी धरानका सहकारी संस्थाहरू पनि संस्थागत रूपमा धेरै धेरैजना आउनुभएको छ। यो बाटैभरि पार्कैभरि हामीले मानिसहरू देख्छौँ यहाँनिर। सबैको हातमा बिरुवा छ दर्शकवृन्द, बिरुवाहरू। बाबु कहाँबाट तपाईँ?
डिपोट,
डिपोट स्कुलबाट? अरे कसले भनेर आउनुभयो?
Interact club.
interact कुन क्लब छ तपाईँहरूको? Interact club. ए, र यसरी विभिन्न सङ्घ संस्थाहरू विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ। आज धरानै यहाँनिर उर्लिएको ठुलो जनसागर हामीले देखिरहेका छौँ दर्शकवृन्द।
एकजना जनताले खोलेर हेरिदिनुहोस् त।
लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्।
तपाईँले हेर्नु यसो छ जनताले
गनी पनि हालौँ, गनी पनि हालौँ, हो गनी पनि हालौँ, ठिक हो।
गर्नु हेर्नुहोस् त,
नाम चाहिँ अब गुम्बाको नाम चाहिँ यही छ हजुर, ठेगाना
दाजु कुन संस्थाबाट हो?
हजुर धरानाथ, हिमालय माइन रिन्चेन छोलिस बुद्धिस्ट गुम्बा धरानाथ बाटो यो ठिकै छैन।
त्यही हो, धरान 8 हजुर, हजुर 15।
ल ताली ताली, धन्यवाद उहाँहरूलाई, धन्यवाद। ओटीमा त हाल्दैन। ल धन्यवाद,
ल हस्, धन्यवाद। ल यहाँहरू सबैलाई धन्यवाद।
हस् सर, हस् सर, हस्, धन्यवाद।
अलिक वृक्ष रोपौँ कि बिरुवा लिएर आउनु, बिरुवा लिएर आउनु, जानुपर्छ।
लु लु सबैजना
अहिले चाहिँ ल दाजु नमस्ते सबैजनालाई है।
जुत्ता खोलौँ है सबैले, जुत्ता खोलौँ है, खोला तर्नुपर्छ।
हामीले चाहिँ अहिले हाम्रो
हो यो चाहिँ गरौँ काम।
आविष्कार बुटिकबाट केही रकम हस्तान्तरण गर्ने भनेको है। यो चाहिँ प्लान गरेरै गर्ने भनेको, तर हर्क सरसँग अब अलिकति अहिले अलिकति बिजी नै हुनुहुन्छ नि त, त्यही भएर पनि हाम्रो पोसिबल भएन सबै प्लान गरेर गर्नको लागि चाहिँ। सो यहाँ मेरो साथमा मम्मी पनि हुनुहुन्छ। अनि हामीले चाहिँ आविष्कार बुटिक यहाँ हाम्रो धरानमै हो।
Thank you.
अनि धेरैले भन्नुहुन्थ्यो क्या अब श्रमदान गरेन, मलाई मिडियातिर आउँदाखेरि पनि धेरैले भन्नुभएको छ होइन। सो आज श्रमदान गर्नुको लागि बिरुवासहित आएको छौँ है। अनि यहाँ मम्मीको हातबाट आविष्कार कलेक्सन बुटिकबाट 30,000 अब हाम्रो आफूले सकेको गर्ने हो है।
उता हाम्रो दाजु ल दाइ,
30,000 गर्दैछौँ अहिले, 30,000 हजुर।
30, 30।
ल बिरुवा हुने जति, बिरुवा हुने जति चाहिँ यता आउँ है।
मम्मीको हातबाट मम्मी यहाँ 30,000 छ है।
अब
30,000।
हाम्रो बुटिकबाट आविष्कार कलेक्सन बुटिकबाट तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यसरी।
एउटा कुरो तपाईँले यो
तपाईँले लेख्दै हुनुहुन्छ नि, लेख्दै हुनुहुन्छ। तपाईँको एउटा एसिस्टेन्ट चाहिन्छ, खोइ को छ एसिस्टेन्ट?
ल
म अहिले बस्दिँदैछु।
एकजना
अब
यो तपाईँ गनिदिनुहोस् त
है। ल
ल म कति हजार दाजु त्यो खाता निकाल्नु त।
खातामा खिचो खिचो फोटो त खिचिराखे होला।
ल हामी फोटो खिचौँ न, सबैले फोटो खिच्यौ न।
बिरुवा हुनेहरू चाहिँ आउँ है, ढिलो भइसक्यो, भरे फेरि घर जानुपर्ने, फेरि आउनुपर्ने।
रेखा बहिनी फ्यामिलीबाट हो।
यो चाहिँ हजुर फ्यामिली आविष्कार बुटिकबाट, रसु, रेखा, मम्मी सबैजना फ्यामिली नै हजुर, हामी
यतातिर।
30,000 होइन?
फ्यामिली नै।
लु 30,000 प्राप्त भयो, ताली।
ल हस्, धन्यवाद।
र दर्शकबिन, यो आज यो जनसागर हामीले देखिरहेका छौँ सर्दु खोला, निशाने खोला, दोभान क्षेत्रमा यो यत्रो बृहत जनसागर, हामीले बृहत अभियान, वृक्षारोपणको अभियान छ। पाखैभरि मानिसहरू, पारिपट्टि पनि हामीले देखिरहेका छौँ मानिसहरू। राम दाजु, आजको उपस्थितिले के मेसेज दिइरहेछ?
हजुर, आजको उपस्थितिले के मेसेज दिइरहेछ भन्दा त यो जुन हिजो अस्तिसम्म नि एउटा आकलन गरिएको थियो, अब एउटा त्यो शब्दले के असर पर्ने हो कि भनेर, तर वास्तवमा होइन रहेछ क्या। त्यो यसले पुष्टि गर्छ कि उहाँलाई रङ हो कि भन्ने एउटा आकलन गरिएको थियो, गरियो कि भन्ने होइन। यो भेलाले चाहिँ त्यही पुष्टि गर्यो, होइन रहेछ, उहाँको अभियान सच्चा एउटा धरानको विकासको लागि रहेछ भन्ने कुरा पुष्टि भयो। र विभिन्न ठाउँबाट जनप्रतिनिधिहरू पनि आएको अहिले सुन्नमा आइरहेछ। भोजपुरबाट सुदन किराँती अरू थुप्रै लगायतका आउनु भएको छ भन्नुको बित्तिकै अब यसलाई यो अभियान भनेको एउटा व्यक्ति विशेष एउटा ले होइन, यो चाहिँ एउटा देशको अभियान हो भनेर बुझ्नु पर्यो। र सबै दलहरूले यसलाई के गर्नु पर्यो भने व्यक्ति विशेष भनेको त आफ्नो ठाउँमा छ होइन, तर यो अभियान व्यक्ति विशेषसँग नजोडेर होइन, एउटा शब्दसँग नजोडेर होइन, त्यस्ता शब्दहरूलाई फिर्ता पनि लिन सकिन्छ, तर यस्तो कामहरूमा यस्तो पुण्य काम हो भनेको यस्तो काममा छुट्नु भनेको चाहिँ
पछुताउनु।
पछुताउनु हो, पश्चाताप हुनु हो क्या। अब यसको रिजल्ट भनेको अहिले तत्काल त हामी रोपिँदैछ, तर यसले भनेको देखिने भनेको चाहिँ अबको 3-4 वर्ष 5 वर्ष हो होइन। 5 वर्षमा यसले अर्कै रूप चेन्ज गरिसकेको हुन्छ। र एभ्री स्याटरडे यो अभियान छ, फ्राइडेमा लागु औषध विरुद्धको एउटा क्याम्पेन छ होइन। त्यो एभ्री फ्राइडे एभ्री धरानको हरेक सडकमा हरेक चोकमा त्यो अभियान भइरहेछ होइन। त्यसलाई चाहिँ कन्टिन्यू दिएर हामीले देशभरि नै त्यसलाई लान सकिन्छ। त्यसको श्रेय चाहिँ तत्कालीन हाम्रो नवनिर्वाचित मेयर हर्क साम्पाङलाई नै जान्छ। उहाँको एउटा, त्यसैले उहाँलाई हर्क साम्पाङ रेभोल्युसन भनेको होइन, एउटा भइरहेको पुरानो चलिरहेको परिपाटीलाई उहाँले ब्रेक गरेर होइन, उहाँले चाहिँ एउटा धरानको विकासलाई एउटा पुलको रूपमा जनता र राज्यसँग एउटा पुलको रूपमा राम्रो एउटा ब्रिजको रूपमा साँच्चै काम गर्नु भएको छ। जनप्रतिनिधिले गर्नुपर्ने कामहरू यस्तै हो होइन। हामीले साथ दिनुपर्छ। व्यस्त समय हुँदाहुँदै पनि धेरै साथीहरू व्यस्त हुनुहुन्छ र पनि यो अभियानमा सरिक हुनुहुन्छ। म आफै पनि व्यस्त हो, सानोतिनो व्यापार गर्ने मान्छे, बिहानको आफ्नो काम सकेर अहिले यस्तो राम्रो अभियानमा जोड्नु पाउनु मेरो एउटा सौभाग्य हो। र योभन्दा अगाडि नै हामीले यस्ता अभियानहरू एक वर्षसम्म हामीले भलिन्टियर गरेका छौँ होइन, 365 दिन। तर त्यसलाई चाहिँ एउटा लिडरसिप गर्ने होइन, रिकग्नाइज गर्ने संस्था व्यक्ति नहुँदाखेरि हामीले गरेको ती भलिन्टियर कामहरू होइन खासै उजागर हुनु पाएन। धरानको पर्यटनको क्षेत्रमा जस्तो प्याराग्लाइडिङ भित्राउने क्रममा हामीले 365 दिन फुल 365 दिन भलिन्टियर गरेका छौँ होइन। तर त्यो किसिमले बृहत रूप लिनु पाएन क्या। तर किन भन्दाखेरि एउटा लिडरसिपको अभावले गर्दा हो। हामी पर्सनल्ली गऱ्यौँ, तर यसलाई लिडरसिप जहिले पनि लिडरको काम भनेको चाहिँ उसले लिड गर्ने हो। लिड गरेर ऊ आफै फिल्डमा आएर प्रत्यक्ष रूपमा काम गर्दाखेरि हामीलाई नि हौसला बढ्छ होइन। यो अहिलेको यो जनमास यो छ नि धेरै ठाउँबाट, धरान मात्रै नभएर धेरै ठाउँबाट आज आउनु भएको छ। तर यो आउनु भनेको नै उहाँ सक्सेसको दिशामा जानुभएको, उहाँले गर्नुभएको हरेक कामहरू चाहिँ राइट छ भन्ने बुझ्नु हो। धन्यवाद।
र फाइनली फेरि हामीले दिप दाईलाई यहाँ देखेका छौँ भेटिरहेको छौँ। दाजु बिरुवा रोप्नुभयो?
रोपेँ यता
हजुर।
वृक्षारोपण कार्यक्रम
एभोकाडो क्रोटनहरू रोप्यो।
दाजु आजको उपस्थिति देख्दाखेरि हजुरलाई कस्तो लागिरहेछ दाजु?
अब सधैँ त मैले फेसबुकमा देखिरहेको, जहिले पनि फेसबुकमा त बाक्लै देख्छ, तर यो साक्षर आफैलाई हेर्दाखेरि पनि धेरै नै बाक्लो देखेँ कि।
हजुर है
अब यो चाहिँ हामीहरू धरानको एउटा ठुलो गर्वको कुरा हो कि यो धरानवासीहरूले आफ्नै धरानलाई माया गरेको कुरो चाहिँ महसुस भयो। यति चाहिँ
दाजु, यो मानिसहरूको यो उपस्थिति देख्दा गाउँ गाउँ जस्तो लागेन दाइ?
होइन, उपस्थितिमै चाहिँ गाउनु मन लाग्दैन, सन्दर्भ अर्कै परेको हुनाले।
ए हजुर, जस्तो नेताहरूले अलिकति यसो मान्छे देख्यो भने चाहिँ पुरै भाषणै दिउँ जस्तो लाग्छ अरे
उहाँहरूकै भाषणले बिग्रेको हो त
कि दाइलाई पनि होइन यस्तो हेर्दाखेरि ओहो एक दुईवटा गीत गाउँदै
होइन। अब कुनै दिन त्यस्तो पऱ्यो भने सबैलाई भेला गरेर एउटा ठाउँमा राखेर गाउन सुनाउला, त्यो बेग्लै कुरा हो।
आहा कस्तो राम्रो। दाजु अब तपाईँ धरान कहिले आइपुग्नुभयो?
म हिजो साँझ आइपुगेको, अब 2-4 दिन बसेर फर्किन्छु काठमाडौँ। अब म त एकदमै उहाँसँग यति साह्रो चाहिँ खुसी छु कि के गर्नु, अब भगवान् होइन न त केही दिउँ जस्तो, तर पनि अब यो मेरो भाग्यले साथ दियो कि म ठक्कै हिजो आइपुगेँ।
साथ सहयोग दिनु पनि त दाइ।
आज किरण भाइले कुरा गरिहाल्नु, ल जाउँ भने ल जाउँ भनेर अनि आइहालेँ। किनभने यस्तो यस्तो यो बेला हरेक शनिबार हुन्छ त्यो पनि थाहा छ, अर्को शनिबारसम्म हुन्छ हुन्न, आफूलाई त्यो पनि पिरलै थियो, तर आजै भेटाइहालेँ, आजै मैले भ्याएँ, अब एकदम खुसी छु। बिरुवाहरू लिएर आएर रोपिसकेँ, एभोकाडो क्रोटनहरू लिएर आएको थियौँ।
रोपिसक्नुभयो?
होइन, आशीर्वाद त होइन, हामी सबैको साथ चाहियो, आशीर्वादले केही हुँदैन।
एकदमै।
हस् हस्, thank you.
म बोलाइहाल्छु ल। र त हजुर पनि आइदिनु भयो न, झन् यो त हामीलाई त नि सुनमा सुगन्ध भयो क्या।
होइन, यो कस्तो भने
किनभने हजुर जस्तो सेलिब्रेटी मान्छेहरू आइसकेर आइदिँदा त झन् हामी त होइन।
काठमाडौँमा मैले त्यो फेसबुक हेर्दाखेरि नै यति रहर यति उत्सुक थियो कि अब अलिअलि त हेल्थ पनि ठिक थिएन, तर एउटा काम परेर म धरान आएँ।
हजुर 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 हजुर
अब किनभने धरानै घर हो, धरानै जन्मेको हुँ, यहाँ सानो नानीहरूको काम पऱ्यो, त्यही भएर म ल जाउँ भनेर आइहालेँ।
हजुर
तर यो शनिबार चाहिँ भुलेछु हिजो आएको कुरा।
हजुर
अनि बिहान किरण भाइले झट्टै सम्झाए, दाजु आज शनिबार यहाँ त वृक्षारोपण कार्यक्रम छ, लु जाउँ भनेर पनि जाउँ भन्यो, मैले ल भनेर 5 बजी 5:30 बजीदेखि उसको फोन आएको, अन्त उयो तम तयार गरेर अनि आइहाल्यो। यो त्यो मौका किन छोड्ने भन्ने कुरा भयो।
हजुर, एकदम यो चाहिँ सर्ने काम हो।
त्यही त,
हाम्रो धराने हामी जति पनि यहाँ काम गरिरहेको छौँ, धरानको एउटा विकासको लागि हामीले एउटा सोच बनाउनु भएको छ हाम्रो मेयरज्यूले होइन। त्यसलाई हामीले पनि होस्टेमा हैसी नै गर्ने हो होइन।
त्यो त त्यो नितान्त आवश्यक
सही कामको हामीले सही ठाउँमा सही तरिकाले सदुपयोग गर्नु पऱ्यो नि हाम्रो समयहरू होइन।
पऱ्यो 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 पऱ्यो।
त्यो र तपाईँहरू जस्तो व्यक्तित्व आइदिनु हुँदाखेरि चाहिँ झन् हामीलाई चाहिँ एउटा हौसला, थप हौसला मिलेको छ।
होइन, मैले त आफ्नै गाउँने कुरामा पनि भन्थेँ कि पहिला आफ्नै घरलाई माया गर्नु पऱ्यो, आफ्नै घर छिमेक हेर्नु पऱ्यो, आफ्नो आँगन हेर्नु पऱ्यो, अनि विदेशको आशा गर केटा हो भन्थेँ कि म।
हजुर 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 हजुर
र अहिले त्यही भइरहेछ यहाँ धरानमा पनि। उहाँले आफ्नै पहिला दायाँ बायाँ कहीँ उता कतै हेर्नु भएन, सिधै आफ्नो घर कुलो नाला कतातिर चाहिँ उहाँले कति राम्ररी व्यवस्था गर्नुभयो।
हजुर हजुर
धरानका सबै साथीभाइलाई साथ दिएका छन्। एकदमै एकदमै यति खुसी छु कि अब के भन्ने, म भगवान् होइन भगवान्मै केही वरदान दिन्थेँ होला।
हजुर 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 हजुर।
बेलैलाई धराने गीत फलफुलै रोपियो मेसासित।
यो उता
दाइ फेरि वान्स मोर।
बेलैलाई धराने गीत फलफुलै रोपियो मेरो सापसित।
आकाशमा उड्ने चरीलाई के थाहा, आकाशमा उड्ने चरीलाई के थाहा हाम्रो निशाने यो के अरे सर्दु कति गहिरो छ भनेर धराने जनता उत्साहित भएको देखेर के थाहा हजुरहरूलाई हाम्रो मन कति खुसी भइरहेछ भनेर। गीत भनी लेख्न खोज्दा, गीत भनी लेख्न खोज्दा कविता पो लेखेँ, सफलताको हसिलो मन मेयर साहबलाई देखेँ, सफलताको हसिलो मन मेयर साहबलाई देखेँ।
हजुर, अरू पनि छ?
कविता छ अरे मेयर साहब यहाँ।
ल ल ल सुनौ।
ए हुन्छ नि त,
यहाँ चाहिँ आँप गाछ राम्रो हो नि त हैन?
सुरु गरौँ।
गरौँ गरौँ।
नमस्कार, म बरा क्षेत्र कालाबजार सुनसरीबाट आएको सूर्य बस्नेत हुँ। हर्क साम्पाङभन्दा ठुला धराने जनतालाई फेरि पनि मेरो कोटी कोटी नमस्कार। मैले आज एउटा धरानेको हर्कवाद भनेर ल्याएको छु। अस्ति मेयर साहब हल्का रुनु भएको थियो, मेयर साहब नरुनुहोस् भनेर अलिकति सम्झाउँदै, सानो एउटा भुइँ मान्छेले सम्झाउँदै मैले सुरु गरिहालेँ है। किन रुन्छौ हर्क साम्पाङ मङ्सिरसम्म पर्ख, किन रुन्छौ हर्क साम्पाङ, किन रुन्छौ साम्पाङ हर्क मङ्सिरसम्म पर्ख, राष्ट्रघाती दलालीलाई पठाउनु छ भेडी खर्क। केपी माधव झल्लु सेरे प्रचण्ड र बाबुराम यिनै बने देशका लागि एक नम्बरका हराम। किन रुन्छौ कुल्ली मेयर, रोकौँ अब यिनको गियर। नदीनाला कोशी बेची महाकाली सन्धि गरे, राष्ट्रघाती एमसिसीमा सबले मिले पेट भरे, कल कारखाना सबै खाए हिन्दू राष्ट्र भ्याए, एउटा राजा फाली यिनले सयौँ राजा ल्याए, कहाँ भाग्छौ गद्दार भ्रष्ट, हिसाब माग्छौ प्रष्ट। नेता देख्दा चोर ठान्छन्, नेता देख्दा चोर ठान्छन्, राजेन्द्रको अड्कल सह्यो, देशलाई दल्ने दलाल शैतान छेत्री बाहुन भयो। दलित मुस्लिम मधेसी अघि बढ्नुहोस् जनजाति, दलित मुस्लिम मधेसी अघि बढ्नुहोस् जनजाति, अब बन्नुहोस् प्रधानमन्त्री, उठाउनु छ देशलाई माथि। जनजातिले कम्मर कस तयार भई बस। फलफलेको आगो हेर्नुहोस् नझुकेको कहाँ छ र, देशलाई माया गर्नेहरू अक्सर रुन्छन् धरधर, तिमी फगत एक्लो छैनौ देशका निम्ति लड, देशले मागे ज्यान दिन्छौ लेन्डुप मार्न अघि बढ, किन रुन्छौ राई हर्क अलिबार पर्ख। केपी बाको मार्क्स लेनिन प्रचण्डको माओवाद, विदेशीको मन्त्रले सबै भए खाओवाद, जन्मिसको धरतीपुत्र मानौ सबले हर्कवाद, नेपालको माटो सुहाउँदो धरानेको हर्कवाद, नेपालको माटो सुहाउँदो धरानेको हर्कवाद।
वान्स मोर दाजु।
बदम सोलीमा बिरुवा रोप्यो हाम्रो खोलीमा, लै हो बदम सोलीमा रमाउँदै रोपौँ हो बिरुवा रमझम टोलीमा। ओइ ओइ,
यहाँ त बिरुवा मात्र रोप्ने होइन, धेरै कुरामा पाइँदो रहेछ।
यहाँ त बजारमा गला किन्न पाइँदैन, कला किन्न पाइन्छ बजारमा, गला किन्न पाइँदैन। सँगै सधैँ हिँड्न पाए हुन्छ हजुरहरूसित, धन सम्पत्ति चाहिँदैन, तर के गर्नु, 18वटा श्रीमती ल्याएको छ। नमस्कार हजुर, यो रमाइलो हो, मात्रै 18।
मात्रै 18?
पल्टाउँथ्यौँ पहाड यहाँ हेर्नु है, बल लाएर बल गर भाइ हो हैँसे, जोड लगाके हैँसे, अरू गरो हैँसे, ए रामचन्द्र हैँसे, ए वनवास गए हैँसे, ए जाँदा जाँदै हैँसे, ए अबर परी हैँसे, ए फेरि फर्की हैँसे, ए यहीँ आए हैँसे, ए गर्दै हामी गरेको हजुर उहिले।
बिरुवा हो है। हजुर।
पूर्व तिन्नम जन्मेका हुँ, रातोमाटे गाउँ, हर मेरो सुवेदी हो बाबुराम हो नाउँ, तर मेरो हृदयले नपढेको।
ठाउँ भर मेरो श्रीमानद्वारा भुलो माफा पाऊँ, रसचुसे धरानमा घुमेर 50 वर्ष हुँदैछौ मेरा।
वाह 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 वाह।
गरिसक्यौँ हामीले, सकिसक्यौँ हामीले त।
हजुर, ए
हाम्रो टोल विकास संस्थाबाट है, लाजेसा पथ राम लक्ष्मण मार्ग
कुन कतिजनाको टोली आउनुभयो?
37जना
37जना। बिरुवाहरू पनि
आफै लिएको सबै।
जस्तो यो अभियानमा किन आउन मन लाग्यो हजुरलाई चाहिँ?
अनि यो देशको हाम्रो विकास हो, अनि हामी नआइकन को आउँछ त? अर्को अमेरिकाबाट आउँदैन त, हामी त आउनुपर्छ त।
आफै आउनु पर्यो।
हाम्रो त्यो आफै आउनु पर्यो, आफै बनाउनु पर्यो। अरू
यो मेयर साहबको अभियानलाई तपाईँले कसरी हेर्नु, मूल्याङ्कन गर्नु?
मेयर साहबको अभियानलाई हामीले 100% उहाँलाई हामी सकारात्मक हिसाबले उहाँलाई सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। उहाँले गरेको कामलाई हामी कुनै पनि समयमा कुनै पनि व्यवधान गर्नेवाला छैनौँ। हाम्रो टिएलओको तर्फबाट र हाम्रो आफ्नो संस्थाकै तर्फबाट पनि मेयर साहबलाई साथ सहयोग गर्नको लागि हामी दिनका दिन रातका रात 12 बजी राति पनि हामी सहयोग गर्न तयार छौँ। Thank you, धन्यवाद। टोल विकास संस्था लाजेसा पथ राम लक्ष्मण मार्ग टोल विकास संस्थाको म अध्यक्ष रमेश गजमेर।
नाम हजुरको?
Thank you.
र दर्शकबिन, यसरी भिरमा महिला, वृद्ध महिला, दिदीबहिनीहरू, युवाहरू यसरी भिरमा पनि यो झाडी फाँडेर बिरुवा रोप्ने काम गरिराख्नु भएको छ। युवाहरू पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट, ट्रेनिङ सेन्टरहरूबाट, टोल विकास संस्थाबाट आउनुभएको छ। यो बृहत अभियान हामीले आज देखिरहेको छौँ। चाहिँ कहाँबाट आउनुभयो?
म धरान साथ शान्तिपथबाट सर।
बिरुवा लिएर आउनुभयो।
हजुर, बिरुवा। हस्।
दर्शकबिन, यसरी युवाहरू पनि, महिला, विद्यार्थी सबैजना श्रमदान अथवा आज वृक्षरोपणमा हुनुहुन्छ।
कसैले पानी बोक्नु भएको छ? छैन, यहीँ छ, निकाल्नु।
मेयर साहबसँग दिप श्रेष्ठ दाई भेट्न खोज्दै हुन्थ्यो, गीत गायक दिप श्रेष्ठ आउनुभएको थियो तल, बिरुवा रोपेर तल हुनुहुन्छ,
तपाईँको झोला मैले छोड्ने कुरो पनि भएन। को कहाँ? खै अब हुन्छ होला भेट एकछिनमा। बगरभरि छौँ हामी, कता कता हुनुहुन्छ। हाम्रो सुदनजी पनि आउनु भएको छ अरे भन्ने सुन्दैछु।
उता माथि हुनुहुन्छ सर।
हो,
मेयर साहब आज
पानी पऱ्यो त, छाता लिएको छ सबैले।
मसला
मलाई होइन, तपाईँहरूलाई भनेको क्या।
मसँग अझै बिरुवा छ।
एकछिनै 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 त्यो हेरौँ है।
नानीहरू यो ए हुन्छ,
हामीले पाइला राख्नुभन्दा पहिला चाहिँ हामी कहाँ कुल्चिँदैछौँ त्यो पनि हेर्नुपर्छ ल।
ए रोटाको नानीहरू
ए अँ,
इन्ट्र्याक्ट होइन,
फोटो खिच्नेहरू चाहिँ वाक्क
पानी सिद्धियो खै, त्यो नानीको पानी सिद्धियो।
डिपोर्टबाट होइन त? किन तपाईँहरू आउनुभयो त
हामी हाम्रो मेयर साहबको राम्रो कामलाई सपोर्ट गर्न आएको।
सपोर्ट गर्नको लागि?
हजुर।
डिपोर्ट स्कुलको होइन त?
ल धन्यवाद, धन्यवाद आइदिनु भयो है। अब यो झारू खेल्नुपर्छ, फोटो खिच्ने होइन, झार चाहिँ खेल्नुपर्छ। ल ल झारू खेलौँ ल।
बस्छ त नि मेयर साहबसँग। ल बस बस
ल आउनु आउनु, बसेर झारू खेल्दै गरे फोटो खिच्नु पऱ्यो, अर्ग्यानिक निस्किन्छ।
हेल्प गरौँ मेयर साहब।
पक्का ओरिजिनल निकाल्नु पऱ्यो नि त वृक्षारोपणमा गएको भन्ने। उभिएर खिच्यो भने त ए यो त भन्छ होइन। अहिले चाहिँ बल्ल मैले पन्जा भेट्टाएँ क्या, अघि त हात झन् झन्नै काटेर खतम भयो। उखाल्दा उखाल्दै
यो पन्जा दिनेलाई नि विशेष धन्यवाद दिनै पऱ्यो होइन सर?
पन्जा खै कताबाट पो आएको थियो, एउटा ऊबाट आएको थियो।
विदेशबाट अरे के राउत
खन्ने र रोप्ने टिम एउटा, गोड्ने टिम अर्को हुनुपर्ने रहेछ क्या। गरेको जस्तो चाहिँ होइन है साथी हो,
गरेकै है काम चाहिँ फेरि।
यतातिर रोप्नुपर्छ क्या। खोइ अब त्यो अम्बक सम्बकहरू ल्याउँदा हुन्थ्यो, कसैसँग छ? के हो यो नानु, के बोकेको भाइ भान्जा?
बिउ हो, बिरुवा।
यो उ गर्नुपर्छ। र बिरुवा रोपेपछि यसो ढुङ्गाले दुई चारवटा सर्कल पनि गरिराख्नु, अनि थाहा हुन्छ नि त। भरे फेरि हिँड्ने मान्छेले ए भन्छ, अनि त्यति खुसी हुन्छ।
चाहिने सामग्री भन्नुपर्ने भयो क्या।
त्यही त, यसरी अब यी ब्ल्याक कमान्डोहरू छन् र मात्रै, नत्र कसले उचाल्न सक्छ होइन। यी हाम्रो भतिजहरू कम त बलियो छन् त। ए यी ब्ल्याक कमान्डो अस्ति पनि उताबाट एउटा त्यत्रो स्ल्याब उठाउनु सघाएको मलाई यी भान्जाहरूले।
दिमाग मेयर साहेबहरूको चाहियो, बल युवाहरूको छ।
फेरि भन्नु न सर।
दिमाग मेयर साहेबको चाहियो, बल पुरा हामी युवासँग छ।
ढुङ्गा नहान है, यता छौँ है हामी।
बाटो मेयर साहेबले देखाइदिनु पर्यो, हिँड्न हामी एकदम तयार
सर तपाईँ उता लड्नु भन्दै
हो ल, अत्यन्त खुसी लाग्यो।
एकदम।
यो पन्जा हुनेले मात्रै गोड्दा राम्रो, यो हात ऊ हुँदो रहेछ। अघि थुप्रो दुख्यो मेरो। पन्जा उ यहाँ छ, के अरे यो खोरभित्र।
यो यहाँनिर एउटा मजाले रोप्नुहुन्छ।
ल, ब्ल्याक कमान्डो ट्रेनिङ सेन्टरबाट हाम्रो भाइहरू सबैजना आउनु भएको छ। लाउरे तयारी हो।
श्रमदान गर्न चाहिँ आइयो।
कतिजना आउनु भएको छ आज तपाईँहरू?
हाम्रो सेन्टरबाट चाहिँ हामी 20 जना समथिङ आएको छौँ।
20जना है।
हजुर,
हरेक शनिबार आइराख्नु भएको छ तपाईँहरू होइन?
अस्तिको हप्ता पनि आएको थियौँ र यस हप्ता पनि आयो शनिबार।
ल धन्यवाद।
2 हप्ता भयो अहिलेसम्म श्रमदान गरेको।
हजुर। र दर्शकबिन, यो अझ माथिको क्षेत्र हो, यो सर्दु मुहान क्षेत्रमा। अघि हामीले तलको दृश्य तपाईँहरूलाई देखायौँ। यो माथि अझै ठुलो सङ्ख्यामा मानिसहरू यहाँ वृक्षारोपण गरिराख्नु भएको छ। कहाँबाट आउनुहुन्छ?
हामी युरेका स्कुलबाट आएको।
ए, युरेका स्कुलबाट टिचरहरू हजुरहरू
हजुर हजुर, टिचर। हजुर,
कतिजना आउनु भएको छ?
हामी 40 होला।
40जना जति बिरुवाहरू लिएर आउनुभयो।
हजुर, बिरुवाहरू लिएर आएको।
कस्तो यो कसरी यहाँ आउन तपाईँहरूलाई किन आउन मन लागेको यहाँनिर?
हाम्रै आज छुट्टी भएर होइन, सबै वृक्षारोपण गर्नलाई आएको। हजुर, छुट्टी भएर। हजुर,
विशेष प्रेरणा दियो के?
हर्क साम्पाङ सरलाई नै भेट्न मन लाग्ने, उहाँ आज उहाँले गर्दा चाहिँ प्रेरित भएको।
हजुर,
हजुर हस्।
किन भित्र होला? ठिक छ।
हामी युरेका आवासीय माध्यमिक विद्यालय धरानबाट आज शिक्षक कर्मचारीहरू लगभग 60 जना हामीले फलफुलको बिरुवा लिएर लगभग 300वटा बिरुवा हामीले आफै सङ्कलन गरेर विद्यार्थीहरूसँग सङ्कलन गराएर आज शनिबारको बिदा हामीले पवित्र रूपमा मनाउने मेयर साहबको अभियानलाई चाहिँ एउटा सानो हाम्रो पनि श्रम दिने सोचले हामी अगाडि आएका छौँ। सबैजना युरेका परिवार, हामीलाई सघाउनु हुने अभिभावकहरू, हामीलाई बिरुवा लिएर मद्दत गरिदिने हाम्रो वन कार्यालय, हाम्रो विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल हस्, धन्यवाद।
र दर्शकबिन, यसरी यो सर्दो खोलाको बगरमा बृहत वृक्षारोपण यो एउटा समूह मात्रै हो। योभन्दा माथि अझ मुहान क्षेत्रमा ठुलो सङ्ख्यामा वृक्षारोपण भइरहेको छ। यो बिचको पाटो हो। योभन्दा तल निशाने दोभान क्षेत्रमा पनि ठुलो सङ्ख्यामा वृक्षारोपण भइरहेको छ। र आज यसरी जताततै पाखाभरि नै हामी धरानेहरू, विभिन्न सङ्घ संस्था, विद्यार्थी, स्कुलका टिचरहरू, वरिष्ठ गायक दिप श्रेष्ठ पनि हामीले देख्यौँ। र वास्तवमा हामीले दिप श्रेष्ठ दाई वरिष्ठ गायकलाई पनि भेट्यौँ। सबै सहभागी हुनुहुन्छ।
के छ, यहीँ भेटौँ न त, यहीँ भेटौँ न, ल आउनु न।
र दर्शकबिन, यसरी मेयर साहब अहिले घेरिनु भएको छ सबैजनाबाट। उहाँको अहिले क्रेज हामीले यसरी देख्छौँ। उहाँसँग बोल्न, फोटो खिच्न मान्छेहरू लालायत हुन्छन्। यो हामीले यो दृश्य देखिरहेका छौँ।
पनि गर्नुभयो होइन?
हजुर, हामीले चाहिँ प्लान गरेको थियो कि अलिकति राम्रो तरिकाले गर्ने भनेर, तर सोचेको जस्तो भएन, हतार हतार गऱ्यौँ। हामीले चाहिँ प्लान गरेर यहाँ धरानमा के आवश्यकता छ, डस्टबिन आवश्यकता छ कि होइन, यहाँ के आवश्यकता छ, पाइपहरू मिना सिंह दिदीसँग सल्लाह गरेर गर्दै थियौँ। तर म चाहिँ काठमाडौँ ब्याक भइहाल्नु पर्ने भयो कि मेरो काम कार्यव्यस्तताले गरेर, त्यही भएर चाहिँ यहीँनिर मम्मीकै हातबाट आर स्क्वायर कलेक्सन बुटिकबाट 30,000 हामीले यसो सहयोग गरेको। त्यतिले त केही पनि हुँदैन, तर थोपा थोपा बनेर नै समुद्र बनिन्छ भने जस्तो होइन। कति नजिक क्यामेरा ए, त्यही भएर चाहिँ थोपा थोपाबाट नै ओ my God, म कस्तो यहाँ के हो त, एकदमै रमाइलो फिल भएको छ अब, किनभने धेरैले मलाई भन्नु पनि भएको थियो रेखा फागोले चाहिँ श्रमदान गरेन भनेर है। त्यही भएर म यहाँनिर श्रमदान गर्नलाई पनि काठमाडौँबाट मेरो प्रोजेक्ट अब 5 दिनपछि वर्कसप स्टार्ट हुँदैछ नयाँ प्रोजेक्ट, र पनि यहाँ आएको छु म यहाँनिर। अनि थोरै डोनेसन पनि गरिहालेको हौसला, अब मम्मीले नै अहिले गरिहाल भन्नुभयो, सो बुटिकको तर्फबाट थोरै गरेको, तपाईँहरूले पनि गर्नुहोला, त्यही हो। Thank you so much. हस्।
दर्शकबिन, अझै पनि मेयर हर्क साम्पाङलाई सबैले घेरेर राखिराख्नु भएको छ र यो माथि भिरको हामी देख्छौँ मानिसहरूको लाम यसरी वृक्षारोपण गरेर फर्किँदै गरेको लाम हामी देखिरहेका छौँ। यता पारिपट्टि पनि मानिसहरू अझै वृक्षारोपण गरिराख्नु भएको छ। त्यो एरिया चाहिँ 2.5 लाख लिटर क्षमताको पानी ट्याङ्की बन्ने ठाउँ हो र त्यहाँ पनि वृक्षारोपण बृहत रूपमा भइराखेको छ।
ए ल, तल तल, अहिले अहिले होइन अहिले, अब यहाँ वृक्षरोपण अब सिद्धिएपछि तल ल।
अन्त यहाँ फोटो खिच्ने भिड रहेछ कि
अब हिँड्नु ल। Thank you so much, thank you so much ल।
मेरिना तुम्सा, उहाँ मोडल, आरजे सबै सबै सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ, ग्ल्यामर फिल्ममा पनि हुनुहुन्छ। तपाईँ यो मेयर हर्क साम्पाङको अभियानमा पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
हजुर, मेरो चाहिँ एकदमै पहिलो पटक हो यो होइन, र म यहाँ पहिलो पटक आउनुमा चाहिँ हाम्रो क्लिक धरानको पनि एकदमै ठुलो हात छ, किनकि मैले चाहिँ धेरैवटा पोस्टहरू चाहिँ हेरिराख्दाखेरि चाहिँ क्लिक धरानको उयो भएर आइरहेको देख्दाखेरि चाहिँ अरे म यहीँ धरानमा बसेर पनि होइन, यो चाहिँ आफैले हुन्छ नि त्यो अलिकति हेलचेक्राइ गरेको हो कि जस्तो महसुस भयो।
छुटे भन्ने फिल।
म छुटेछु होइन, के हो धरानमा यति सबैजना गइरहनु हुँदाखेरि म चाहिँ कहाँ हराइरहेको छु, म चाहिँ कुन दुनियाँमा छु भन्ने पनि भयो होइन। अनि त्यही भएर पनि आज चाहिँ म आएको थिएँ यहाँनिर।
यहाँ आउँदाखेरि तपाईँलाई कस्तो महसुस फिल हुन्छ नि?
हजुर, म आज मेरो पहिलो दिन पनि भएर म तपाईँलाई ठ्याक्क मेरो अनुभव भन्छु होइन। मैले हर्क सामाङ सरको पोस्टमा देखेँ 7 बजीदेखि भनेर, अनि मैले कमाल सिंह दाईलाई सोधेँ, दाइ के हो यो 7 बजे ठ्याक्कै पुग्नुपर्छ भनेको, ठ्याक्कै इङ्ग्लिस टाइम हो, 7 बजे पुगेन अन्त छुट्छ मान्छेहरू भनेर भन्नुभयो। अनि त्यसरी म चाहिँ आज नर्मली 6 बजे 6:30 उठ्ने, आज चाहिँ बिहानको 5 बजे उठेर म जसरी भए पनि आज चाँडो आइपुग्छु भनेर 7-9 बजे अगाडि नै आएर, अनि त्यस पछाडि अब हामीले पहिलो दिन भएर पनि के फिल गरेँ भने जस्तो हामीले आउँदाखेरि चाहिँ हतियारहरू पनि लिएर आउनुपर्ने रहेछ होइन, एउटा केही तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ खुट्टे कोदालो खन्ने चिजहरू होइन, नत्र भने चाहिँ अब हातले खन्न सम्भव हुँदैन। सेयरिङमा चाहिँ धेरै टाइम लाग्दो रहेछ, हामीले चाहिँ सेयरिङ गरेर होइन दिनुहोस् त भन्दै माग्दै भनेर त्यसरी गरौँ। आफै लिएर आउनुभयो भने चाहिँ चाँडो पनि हुने, अनि त्यस पछाडि आफैले रोप्नु भयो भने चाहिँ माया पनि हुने रहेछ क्या। मैले अझै यो बोकिरहेको छु जामुनको बिरुवा, यो चाहिँ दुइटा अझै बाँकी छ। यो आफैले रोपेपछि चाहिँ माया हुँदो रहेछ होइन, आफूले रोपेको कुराहरूको माया हुँदो रहेछ, आहा मैले रोपेको छु भनेर फेरि अर्कोचोटि पनि दोहोऱ्याएर आउन मन लाग्दो रहेछ। मेरो चाहिँ त्यो पनि अनुभव रह्यो। र समग्रमा भन्यो भने अत्यन्तै यो माहौल देख्दाखेरि त हुन्छ नि, कुनै यो हुन्छ नि श्रम संस्कृति भनेर आज सांसदज्यूले पनि भनिरहनु भएको थियो, यो चाहिँ एकदमै राम्रो हो। एक दिन एक त तपाईँहरू आफैको स्वास्थ्यको लागि पनि राम्रो, घरमा बसिरहनुभन्दा यहाँनिर आएर केही काम गर्नुभयो, पसिना बगाउनु भयो भने होइन। अनि म मेरो अनुभव भन्नुहुन्छ भने चाहिँ अत्यन्तै रमाइलो अनुभव भयो। हजुरहरूले पनि आइदिनु होला, धरान आसपास नजिकै आउन सक्ने हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जसले गर्दा चाहिँ धेरैजनालाई प्रेरणा मिलेर उहाँहरूलाई ओहो म पनि छुटेँ कि भनेर आउँ आउँ जस्तो महसुस होस्, म त्यही भन्न चाहन्छु। र thank you so much click धरानलाई, मलाई थोरै भए पनि बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. र दर्शकबिन, यसरी यो खोला अहिले सर्दु खोलामा मानिसहरू तरेर, सर्दु खोला हो बाबु, यो सानो केटाकेटीहरू पनि आउनुभएको छ। यसरी पानी जानुभएको छ दर्शकबिन। पारी पनि ठुलो वृक्षारोपणको अभियान चलिरहेको छ।
निशाने खोला तरिँदैछ है, अहिले सर्दु खोला तरिँदैछ हामी अहिले।
यो सर्दु हो, सर्दु। दाजु कहाँबाट हजुर?
मै धरान सोह्रबाट हजुर।
ए
रमाइलो।
यो मेरो चप्पल बगायो र उहाँले ल्याइदिँदै हुन्छ। ल thank you तपाईँलाई, thank you so much. र दर्शकबिन यसरी सर्दु खोला तरेर अहिले महिला केटाकेटीहरू पनि यता पारी आउँदै हुनुहुन्छ। यो उहाँहरू चाहिँ यो जुन 2.5 लाख लिटर क्षमताको पानी ट्याङ्की बनाउने ठाउँतर्फ अहिले वृक्षारोपण भइरहेको छ र त्यसको लागि उहाँहरू तर्दै हुनुहुन्छ। हामी यहाँ देख्छौँ पाखाभरि अहिले मानिसहरू पारिपट्टि वृक्षारोपण सकेर अहिले यतापट्टि उहाँहरू आउँदै हुनुहुन्छ। हेलो बाबु, कहाँबाट हजुर? पिण्डेश्वरी चोकबाट उहाँहरू। यसरी वृद्ध व्यक्तिहरू पनि सकि नसकी वृक्षारोपणको लागि मेयर साहबको अभियानमा सहयोग पुर्याउनको निम्ति आउनुभएको छ। केटाकेटीहरू पनि हुनुहुन्छ, साना बालबालिकाहरू पनि। र दर्शकबिन यहाँको यो झाडी फाँडेर अहिले ठुलो सङ्ख्यामा वृक्षारोपण भइरहेको छ। बृहत यहाँ भुइँभरि हामी विभिन्न बिरुवाहरू रोपिरहेको देखिरहेका छौँ। अरे नमस्कार, बिहानै आउनुभयो तपाईँहरू?
हामी बिहानै आएको यहाँ सानो भाइसँग योसँग।
कुनै संस्थाबाट हो कि?
होइन, हामी त पर्सनल घरबाटै, अमर समाज।
हजुर, ए अमर सेवा समाज को टोली?
हजुर, टोली भन्दा पनि होइन, हामी त घरबाटै सानो भाइहरू भाइहरूसँग।
ए बिरुवाहरू लिएर रोप्नुभयो।
रोप्यौँ नि,
यो कस्तो लागिरहेछ तपाईँलाई यो अभियान कार्यक्रम?
एकदम राम्रो छ। यो चाहिँ अब हाम्रै लागि हो पछि होइन, हरियाली सबैको लागि एकदम हुन्छ। हस्, हुन्छ।
कुन बाटो कि जानुभएछ?
दाजु हजुर कहाँबाट आउनुभयो?
म सुनसरी नै हो हुन चाहिँ, तर बोरा
हजुर, ए
क्षेत्रबाट,
बरा क्षेत्र चाहिँ कहाँनिर?
बोरा क्षेत्र कालाबन्जर भरोल 5।
ए भरोल 5।
हजुर हजुर, यहाँ फुलहरू बिरुवाहरू रोप्नको लागि हजुर अब धरानमा रहनुभएको मेयर साम्पाङज्यूलाई सहयोग गर्नको लागि हामीहरू पनि आइराखेका छौँ।
ए हजुर
हाम्रो दाई भनौँ भाइ सूर्य बस्नेत पनि हुनुहुन्छ। मेरो नाम ढकबहादुर बस्नेत हो। यसै गरेर साथ सहयोग गरेर होस्टेमा हैँसे साथ दिएर हाम्रो देश राष्ट्र अथवा धरान लगायत देशवासीलाई यसै गरेर माथि उठाउन सकौँ भन्ने ध्येयले हजुर हामीहरू पनि आइराखेका छौँ। यसरी हजुर हामीहरू किन भन्दाखेरि अहिले बुढो पुरानोले हामीहरूको भावी सन्ततिलाई टाउकोबाट टेकेर जमिनभित्रै दबाए को भन्नुहुन्छ भनेदेखि यी पुराना नेताहरूले हामीहरूलाई खाए, हामीहरूलाई त खाए खाए हाम्रो भावी सन्ततिको पैदल राख्ने ठाउँ तक राखिदिएनन्।
हजुर हजुर,
यो कारणले हाम्रो मेयरज्यू चाहिँ एउटा युवा पिँढीका हुनाले अब उहाँहरूको पछाडि लागेर देशभरि नै युवा पिँढीहरू अग्रज बनेर र राष्ट्रियता हो तपाईँ हामीले गहना बोकेको र यसको आधारमा हामीहरूले अगाडि बढ्नुपर्छ। त साम्पाङज्यूलाई हामीहरूले सात कदममा कदम लगाएर हामीहरूले अग्रज बनाउनै पर्छ। भोलिका दिनहरूमा यसरी निच मार्ने होइन, खोला खोल्सीमा आयौँ, बिरुवा पात रोप्यौँ, के भएर त्यो त्यत्तिकै बाँदरलाई चारो हो भन्ने भावना नलिउँ। भोलि गोड्न पनि आउँ, भोलि फाँडफुँड गर्न पनि आउँ, एउटा गहना हो, यो राष्ट्रको निशानी हो हजुर, हाम्रो धरानवासीको मात्रै होइन। यो किन आइयो भन्दाखेरि जब आत्मामा ज्वालो उठ्यो हजुर, यति मात्रै होइन, हामीहरू भोलि 10 20 25 जति पनि आउनेछौँ, हामीहरू साथ सहयोग उहाँको पछाडि रहने नै छौँ।
हस् धन्यवाद भाइ।
हवस् हजुर, धेरै धेरै धन्यवाद।
यो हाम्रो सुनसरी साइक्लिङ सङ्घ, हाम्रो धरानको साइकल टोली सुनसरी साइकल सङ्घ।
यता यो झारी खाने काम व्यापक रूपमा भइरहेको छ। यो भूपू गोर्खा ट्रेनिङ सेन्टरबाट होला जस्तो। भाइहरू कुन ट्रेनिङ सेन्टर हो भाइ?
हजुर, हामी भुपू गोर्खा, यो धरानतिर।
कुन ट्रेनिङ, कहाँनिर हो यो? ए धरानतिर भूपू गोर्खा ट्रेनिङ सेन्टर। यता पारिपट्टि हामीले बिरुवा रोपिसकेर अहिले यता वारीपट्टि हामी यतापट्टि आएका छौँ। र यो अभियान अहिले बृहत रूपमा जारी छ। यो अहिले यो माथिको यो जुन ठाउँ छ यहाँनिर चाहिँ ठुलो खानेपानीको रिजर्भ ट्याङ्की करिब करिब 2-2.5 लाख लिटर क्षमताको बन्दैछ र त्यो क्षेत्रपट्टि यतापट्टि भिरमा यहाँनिर वृक्षरोपण यसरी भइरहेको छ दर्शकवृन्द।
त्यो हाम्रो बिरुवा त ल्याउनुहोस् त।
र अहिले दर्शकवृन्द यसरी बिरुवा लिएर हाम्रो खेलाडी, पूर्व खेलाडी, अहिलेको प्रशिक्षक सागर घिमिरे, कहाँबाट लिएर आउनुभयो?
ल ल धन्यवाद। यो चाहिँ घरबाटै ल्याएको, मैले यो रोप्ने नै भनेर पहिलादेखि राखेको।
आहा, के के?
यो अमला, शिरीष, एभोकाडो, केरा।
हजुर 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 हजुर। ए अनि किन ढिलो आउनुभयो तपाईँ?
आउनु त छिटै मन थियो, अब यसो घरको कामले गर्दाखेरि।
ए यस यो अभियानहरू तपाईँले हेरिराख्नु भयो होला, कस्तो लागिरहेछ?
अनि यो त मैले पनि पहिलादेखि यो बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। र अहिले हाम्रो मेयर साहबले, हर्क साम्पाङजीले चाहिँ एकदम नयाँ, एकदम यो हामीलाई चाहिने बोट बिरुवा हो होइन, यसलाई चाहिँ अभियानको रूपमा गर्नुभएको छ। यो चाहिँ एकदम सराहनीय नै, यो मूल्यवानवाला नै हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम मलाई चाहिँ खुसी लागेको छ। म अर्कोपल्ट पनि फेरि अझै लिएर आउँदैछु।
यो तपाईँले घरमा आफैले उमार्नु भएको यो?
मैले आफैले यो।
ए ल, एकदम तपाईँ भनेपछि त प्रकृति प्रेमी पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर, यहाँनिर चाहिँ हजुर।
हस्, thank you.
ल धन्यवाद।
र दर्शकवृन्द अझै पनि बिरुवा यसरी विभिन्न फलफुलका बिरुवाहरू लिएर मानिसहरूको आगमन अझै पनि भइरहेको छ। हामीले देखिरहेका छौँ उहाँहरू सर्दु खोला तर्दै हुनुहुन्छ। विभिन्न फलफुलका बोट बिरुवाहरू लिएर मानिसहरू आइराख्नु भएको छ अझै पनि। केराको यसरी बोटै बोकेर पनि उहाँ आउनुभएको छ। तपाईँहरू कहाँबाट आउनुभयो?
हामीहरू पिण्डेश्वरी चोक।
पिण्डेश्वरी चोकबाट है।
हजुर।
यो के के को बिरुवाहरू लिएर आउनु भएको छ?
कोला छ, अम्बक छ, आँप त छैन होला, सबै छ,
सबै छ, समीको छ, मेवा छ,
हजुर,
कागती
कागती सबै।
सबै छ।
यो घरबाट हो कि अथवा नर्सरीबाट हो?
नर्सरीबाट।
ए, कुन नर्सरी हो हजुरहरूको?
नर्सरी त किनेर ल्याएको नर्सरी।
हाम्रो ए किनेर चाहिँ आफैले किनेर ल्याउनु भयो?
हजुर हजुर।
किनेर। र दर्शकले यसरी उहाँहरूले आफ्नै गोजीको पैसा खर्च गरेर विभिन्न बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू किनेर ल्याउनु भएको छ। यो वृक्षारोपण अभियानमा उहाँहरूको यो योगदान हामीले देखाइरहेको छौँ तपाईँहरूलाई। यता अझै के को बिरुवा हजुर यो?
ल यो अब मेयरज्यूको चाहिँ नि यो समी अम्बक को बिरुवा हजुर, कागती, एभोकाडो, कोला, यस्तो यस्तो छ
हजुर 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 हजुर। र यसरी अझै पनि महिला दिदीबहिनीहरू यहाँ बिरुवाहरू लिएर आइराख्नु भएको छ। यो बृहत अभियान बिहान करिब करिब 7 बजेदेखि सुरु भएको, अहिले लगभग 10 बज्न आँटिसक्यो। 3 घन्टा यो अभियान जारी छ। 10 बज्न आँट्यो दर्शकवृन्द। र यो 3 घन्टादेखि यो अभियानमा अझै पनि यसरी मानिसहरू फलफुलका बिरुवाहरू लिएर निरन्तर आइराख्नु भएको छ।
हजुर यो बिरुवाहरू। अब यता चाहिँ नि।
ल भनिदिनु।
कुन्दन दाई, आज हामी धरानका लगभग सक्रिय 55-56 सहकारी कर्मी मित्रहरू यतिखेर यहाँ सरिक भएर यो जुन वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ र यो वृक्षारोपण कार्यक्रम गर्नुको उद्देश्य र यसको आयोजनाबारे केही कुरा भनिदिनु न पहिला छोटकरीमा तपाईँले।
हुन्छ हजुर। ल
सबैलाई मेरो नमस्ते। म नौलो सहकारी अध्यक्ष। यो सहकारीको विषयमा चाहिँ एकदमै नराम्रो हाम्रो गएको हुनाले यसलाई सबै हामी सबैजना यस्तो छैनौँ है, राम्रो सहकारी पनि छन् भनेर यो यसमा राम्रो के सन्देश जाओस् भनेर यो हामीलाई भेला परेको हो।
मेसेज दिनु।
जति पनि धरानभरिको सहकारी छ होइन, अरू कसरी गयो के गयो त्यो थाहा भएन है। त्यसले गर्दाखेरि यो हामी सबैजना राम्रो सन्देश जाओस् भनेर हामीलाई भेला पारेको हो। र हर्क साम्पाङको सरको जोडतोडको त्यो देखेर हामी पनि त्यसै जोडतोड, म पनि जोडतोडसँग पछि लागिरहेको छु उहाँसँग, त्यसैको जोडमा हामी पनि सहयोग गरौँ भनेर उहाँको सहयोगको लागि हामीलाई आएको। र हाम्रो यहाँ म त यसको संयोजक मात्रै भएँ, यहाँ हाम्रो जिल्ला सहकारी सङ्घको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले केही।
हुन्छ, धन्यवाद कुन्दन दाई। अब यो अहिलेको सहकारीको वर्तमान अलिकति अवस्था र अहिलेको यो वृक्षारोपण कार्यक्रमको बारेमा दिनेश सरले छोटकरीमा केही बताइदिनुहोस् न।
जिल्ला
उहाँ हाम्रो जिल्ला सहकारी सङ्घका चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो दिनेश श्रेष्ठज्यू।
धन्यवाद रोहित भाइ, यहाँहरूले जुन आज हामीलाई चाहिँ एउटा समय, एउटा पत्रकारको लागि, एउटा यो पत्रकारको सम्मेलनको लागि जस्तै गरेर तपाईँले जुन हामीलाई एउटा फ्लोर दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। र वास्तवमा अहिले धरान नगरभरि मात्रै नभइकन देशैभरि यो अन्तर्राष्ट्रिय जगतमा नै यो रकमको अभाव भइरहेको छ, तरलताको समस्या भइरहेको छ। आज जनतामा, धरानको जनतामा चाहिँ के चाहिँ मान्छेलाई अनुभूति भइरहेको छ, सायद सहकारीले पैसा दिँदैन कि भन्ने खालको चाहिँ एउटा जनमानसमा एउटा त्यो खालको एउटा लहर फैलिरहेको छ। तर त्यो हामीले के सोच्नु पर्यो भन्दाखेरि हामीले पनि कुनै पनि ब्याङ्कमा लगेर रकम जम्मा गरिदियौँ भने उनीहरूले त्यो रकम चाहिँ ऋणमा लगानी गरिरहेको हुन्छ र सबैजना एकहोरो रूपले त्यो ब्याङ्कमा गएर हामीले पैसा माग्न थाल्यौँ भने त त्यो ब्याङ्कले पनि दिन सक्दैन। त्यसकारण यो कुराहरूलाई चाहिँ हाम्रा सहकारीका शेयर सदस्यजीहरूले यो कुरा चाहिँ आत्मसात गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो समस्या, यो तरलताको समस्या आज देशैमा पनि लागू भइरहेछ, देशैमा पनि अप्ठ्यारो अवस्था छ। त्यसकारण यो कुरालाई चाहिँ यहाँहरू यो नसम्झिनु होला कि हामी सहकारी कर्मी साथीहरूले चाहिँ यहाँहरूको पैसाहरू चाहिँ हामी अपचलन गर्छौँ, अप्ठ्यारोमा पारिदिन्छौँ, यहाँहरूको भुक्तान दिँदैनौँ भन्ने खालको कुराहरू यहाँहरू नसम्झिनु होला। यहाँले चाहिँ के कुरा बुझिदिनु पर्यो भन्दाखेरि हामीले जम्मा गरेको रकम चाहिँ तुरुन्तै माग्नु जाँदाखेरि चाहिँ म त्यहाँ पो केही समस्या परेको छ कि भन्ने खालको कुरा चाहिँ यहाँले चाहिँ आत्मसात गरिदिनु होला, यहाँले बुझिदिनु होला भन्ने कुरा राख्दछु। र यो जुन आजको यो कार्यक्रम छ, वास्तवमा यो कार्यक्रम यो सहकारी अभियानको तर्फबाट के कुरा म राख्न चाहन्छु भन्दाखेरि यो चाहिँ एउटा हाम्रो जनमानसमा, हामी सहकारी कर्मी पनि हाम्रो जनमानसमा यो समाजको लागि हामी पनि आएका हौँ। यो सहकारी भनेको चाहिँ हामीले यो पैसा उठाउने बेच्ने मात्रै होइन, हामीले पनि जनताको समाज, यो धरान नगरमा चाहिँ हामीले एउटा समाजमा के योगदान दिनुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर आज धरान नगर सहकारी समिति जुन ठाउँ धरानभरि चाहिँ एउटा 96वटा सहकारी संस्था छ, त्यो 96 सहकारी संस्थामा आज धेरै धेरै लगभग लगभग 50-55वटा सहकारी संस्थाको चाहिँ लगभग लगभग 150-200 जना सहकारी मित्रहरू चाहिँ आज यहाँ आएर यहाँ वृक्षारोपण गरिराख्नु भएको छ। यहाँले देखिराख्नु भएको छ यो पहाड, यो सबैतिर नै यहाँ सहकारी कर्मी साथीहरू यहाँ बसिरहेका छन्। यो कुराले पनि यहाँले के बुझ्नुपर्छ भन्दाखेरि कुनै एउटा सहकारी संस्था चाहिँ एउटा उसको आफ्नो कुराले आफ्नो व्यवस्थापनले गर्दाखेरि ऊ बिग्रिरहेको हुनसक्छ होला, तर त्यसलाई एउटा स्मुथली उहाँहरूलाई चाहिँ हामीले काम गर्न दिएको खण्डमा चाहिँ हामीले त्यो साथी त्यो सेयर सदस्यहरूको हामी रकम हिनामिना गर्दैनौँ भन्ने कुराको अनुभूति गर्नलाई पनि हामी सम्पूर्ण सहकारी कर्मी साथीहरू यहाँ हेर्दै हुनुहुन्छ होला। यहाँहरू चाहिँ हामी यो कुरा जनता, धरान जनताको समक्ष यो कुरा हामी यहाँ कुरा अवगत गर्न चाहन्छौँ कि हामी यहाँहरूको रकम चाहिँ हामी अपचलन हुने छैन। र अहिलेको 2014 को सङ्घीय ऐनले पनि के भन्छ भन्दाखेरि पहिलाको ऐन 2048 को ऐनभन्दा 2014 को सहकारी ऐन एकदमै कडा छ। यहाँहरूको रकम अपचलन भएको खण्डमा अहिले नियमकारी निकायले त्यसलाई राम्रोसँगले त्यसलाई अध्ययन गरेको खण्डमा जुन सञ्चालक, जुन सहकारी संस्थाको सञ्चालकहरूले त्यो रकम अपचलन गरेको हुन्छ त्यस्ता सञ्चालकहरूलाई 1 वर्षदेखि लिएर 10 वर्षसम्मको सजाय तोकिएको छ र रकम हिनामिना गरेको बराबरको पनि उनीहरूलाई चाहिँ जरिवाना तोकिएको छ। त्यसकारण यहाँलाई म एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि सायद हुनसक्छ आज धरान नगर सहकारी समितिमा एउटा सहकारी विकास समिति हुनुपर्ने थियो, तर त्यो आज चुनाव पर्यन्त पनि आजसम्म अहिलेसम्म पनि सहकारी विकास समिति आज गठन नभइरहेको अवस्थामा त्यो कुरा तुरन्त नै त्यो सहकारी विकास समिति गठन गरेर, त्यो सहकारी विकास समिति गठन गरेर धरानभरि रहेका सम्पूर्ण सहकारीमा गएर अनुगमन गरेर अहिले बढाएको जुन अहिले लहर छ त्यो खालको लहर चाहिँ अरू ठाउँमा अरू सहकारीमा हुनु हुँदैन र त्यसमा व्यवस्थित रूपमा एकदम एकदम सूक्ष्म रूपमा चाहिँ अनुगमन गरेर ती सहकारीहरूलाई पनि एकत्रित गरेर सङ्गठित गरेर हामीले चाहिँ जनताको पैसालाई चाहिँ हामीले अपचलन गर्नु दिनु हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। र धरान नगरपालिका, धरान उपमहानगरपालिकालाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा जुन धरान विकास समिति भन्ने एउटा त्यहाँ विभाग छ, समिति छ, त्यो आजसम्म पनि गठन नभइरहेको अवस्थामा त्यो तुरन्त नै त्यो सहकारी विकास समिति पनि गठन होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यसले गर्दाखेरि त्यहाँ धेरै त्यहाँ रकम यसपालि हामीलाई 14 लाख रुपियाँ बजेट छुट्याएको छ। त्यो 14 लाख बजेटमा विभिन्न किसिमको त्यहाँ तालिमहरू दिनुपर्नेछ। तर अहिलेसम्म पनि त्यो सहकारी विकास समिति त्यो नबनिरहेको अवस्था, त्यो गठन नभइरहेको अवस्थामा त्यो हामीले तालिमहरू पनि दिन सकिरहेको छैनौँ, अनुगमन पनि गर्न सकिरहेको छैनौँ। त्यसकारण यहाँहरूले यहाँ हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूको एउटा जुन हाम्रो नारालाई हामी आत्मसात गर्दै हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण धरान जनताहरूले यो कुरालाई चाहिँ मनन गरिदिनुहुन्छ होला, बुझिदिनुहुन्छ होला भन्ने कुरा राख्दै यहाँ हाम्रो रोहित भाइ, हाम्रो अन्य पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हाम्रो कुराहरूलाई चाहिँ एउटा धरान समक्ष पुर्याइदिनुहुन्छ भन्ने म अनुरोध गर्दै यहाँ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। मैले पत्रकारज्यूहरूलाई सहजीकरण मात्रै गरिदिइरहेको र छोटोमा हाम्रो धरान नगर सहकारी समन्वय समितिका अध्यक्ष मिसन मेमले पनि के बोलिदिनु न छोटोमा।
धन्यवाद। आज हामी धरान नगर सहकारी समन्वय समितिको अगुवाईमा धरान भित्र रहेका 96वटा सहकारीहरूलाई आह्वान गरे बावजुद हामी 55-56वटा सहकारीहरू यहाँनिर प्रत्यक्ष यो वृक्षारोपण कार्यक्रममा सहभागी बनाएका छौँ। र विशेष गरी मेरो भनाइ के भने हाम्रो धरान राम्रो धरान, सुन्दर धरान बनाउनको निमित्त विभिन्न सङ्घ संस्था, विभिन्न धरानमा बसोबास गर्नुहुने जनता लगायत सम्पूर्णको साथ सहयोगले अब धरानलाई समग्र यो हरियाली बनाउनमा सबैको यो स्थानीय सरकारले आह्वान गरेको वृक्षारोपण कार्यक्रममा सहभागी बनाऊ र साथ दिउँ भन्ने नै मेरो चाहिँ कुरा हो र यही हिसाबले हामी पनि आज यहाँ सहभागी भएका छौँ। हस् त, धन्यवाद।
तपाईँहरू वृक्षारोपणको लागि आउनुभयो होइन, आज वृक्षारोपण गर्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँहरूले रोपेको बिरुवाहरू छ, यो बिरुवाहरूलाई कहिलेदेखि हेरचाह गर्नुहुन्छ कि आगामी दिनमा हामीले यतिवटा बिरुवा रोपेको छौँ, अर्को सालमा यतिवटा बिरुवा चाहिँ हुर्केको छ भनेर गन्ती गर्नुहुन्छ कि हुन्न, के अरे स्याहार गर्नु हुन्छ कि हुन्न?
धन्यवाद। यसमा चाहिँ के छ भने अब यो वृक्षारोपण स्थानीय सरकारले जुन यो वृक्षारोपण कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाइरहनु हुँदा यहाँ विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण यहाँ धरानको आम नागरिक नै यसमा जुटिराख्नु भएको देखिएको छ। वृक्ष रोप्नु मात्रै ठुलो कुरो होइन, यसको संरक्षणमा गर्नु चाहिँ सबैभन्दा ठुलो हो कि जस्तो मलाई लागेको छ। र यसले गर्दाखेरि अहिले यो वनमा यो जस्तो बाख्रा गाई बस्तु छाडा छोड्ने यसलाई विशेष रोक्नु पर्यो। र अब हामीले कति बिरुवा रोपेका छौँ र यसमा अब यो पानी परिन्जेल त बिरुवालाई कस्तो हुन्छ राहत मिल्ला, भोलि गएर यो झार झोडीले फेरि बिरुवालाई यो घेरेको अवस्थामा चाहिँ हामीले फेरि जसरी वृक्ष रोपेका छौँ यसलाई चाहिँ गोडमेलको लागि पनि हामीले ध्यान दिनुपर्छ भन्ने नै मेरो चाहिँ आह्वान हो र यसलाई गर्नुपर्छ र हामी चाहिँ गर्छौँ पनि।
धन्यवाद।